ख्रीष्टको नाउँमा यहाँ सबैजनालाई जय मसीह। जर्नी फेलोसिपद्वारा सञ्चालित रेडियो कार्यक्रम the blessed life सुन्नको निम्ति प्रतीक्षा गरिरहनुभएका सम्पूर्ण श्रोतावृन्दहरूलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। यो कार्यक्रम तपाईँहरूले प्रत्येक हप्ताको बुधबार साँझ 7:15 देखि 7:30 सम्ममा सुन्न सक्नुहुनेछ गुड न्युज एफएम 105.1 मेगाहर्जबाट। साथै हाम्रो युट्युब च्यानलमा गएर पनि तपाईँहरूले यो कार्यक्रमलाई सुन्न सक्नुहुनेछ। आजको कार्यक्रमको वचनको शीर्षक रहेको छ आफ्नो पहाडसँग बोल्नुहोस् भाग 8। सुरु गरौँ आजको कार्यक्रम। अघिल्लो श्रृङ्खलाहरूमा हामीले शैतानसँगको हाम्रो आत्मिक लडन्तको विषयमा खण्डन गर्यौँ। त्यो कसरी निशस्त्र छ भन्ने विषयलाई पनि हामीले जान्यौँ। त्योसँग भएको एउटै मात्र शस्त्र भनेको धोका नै हो। त्यसले हाम्रो विचारलाई धोका दिन खोज्दछ। हामीले यो पनि जान्यौँ कि शैतानसँग युद्ध गर्नको लागि परमेश्वरले हामीलाई हाम्रो मस्तिष्कमा एकदमै शक्तिशाली शस्त्र दिनुभएको छ। खासमा उहाँले हामीलाई विजयको जीवन जिउनको लागि हामीलाई हरेक कुराहरू दिनुभएको छ। हामीसँग उहाँको शक्ति र अधिकार छ। हरेक परिस्थितिहरूमा शैतानलाई सफलतापूर्वक परास्त गर्नको लागि हामी ती सबै अधिकारहरूलाई प्रयोग गर्न सक्दछौँ। शैतानको हरेक युक्तिहरूलाई परास्त गर्नको लागि येशूले हामीलाई शक्ति र अधिकार दिनुभएको छ भनेर यी श्रृङ्खलाहरूमा हामीले खण्डन गर्दै आएका छौँ। हामीले गर्नुपर्ने काम भनेको आफ्नो पहाडसँग कुरा गर्नुपर्छ। समस्याको समाधान हुन्छ र हरेक प्रश्नको उत्तर पाउँछौँ भनेर विश्वास गर्नुपर्छ। येशूले अन्जुरको रुखलाई श्राप दिनुभएको मर्कुस 11 अध्यायमा हामी केन्द्रित रहेर यस श्रृङ्खलाहरूलाई बुझ्दै आएका थियौँ। जसै हामी त्यस घटनालाई गहिरेर हेर्छौँ, हामी एक प्रकारको श्रृङ्खला देख्न सक्छौँ। आउनुहोस् यस श्रृङ्खलाहरूलाई खण्डन गरौँ। मर्कुस 11 अध्यायको 22 देखि 24 पद। येशूले तिनीहरूलाई जवाब दिएर भन्नुभयो, परमेश्वरमा विश्वास राख। साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेका कुरा पूरा हुन्छ भने विश्वास गरेर यस पहाडलाई उखेलेर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भन्ने विश्वास राख र त्यो तिमीहरूको निम्ति हुनेछ। येशूको शिक्षाहरूमा धेरैजसो दृष्टान्त र शाब्दिक दृश्यहरू समावेश भएको पाइन्छ। सुसमाचार पुस्तक मर्कुस 11 मा चेलाहरूले महत्त्वपूर्ण शिक्षा सिकुन् भनेर येशूले जिउँदो दृष्टान्त बताउनु भएको छ। अन्जिरको रुखलाई दिनुभएको श्रापको घटना आफ्ना चेलाहरूको लागि येशूले देखाउन खोज्नुभएको दृश्यित दृष्टान्त हो भनेर हामी भन्न सक्छौँ। यस घटनाबाट येशूले देखाउन खोज्नुभएको कुराहरूलाई चेलाहरूले बुझेनन् भन्ने उनीहरूले पछि बुझ्नेछन् भनेर येशूले भन्नुभयो। यूहन्ना 14 अध्यायको 26 पद, तर सल्लाहकार अर्थात् पवित्र आत्मा जसलाई पिताले मेरो नाउँमा पठाउनुहुनेछ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनुहुनेछ र मैले तिमीहरूलाई भनेका सबै कुरा तिमीहरूलाई याद दिलाउनुहुनेछ। येशूले बोल्नुभएको शब्दहरू चेलाहरूले प्रयोग गरेका थुप्रै उदाहरणहरू मर्कुस 11 मा हामी पाउन सक्छौँ। पत्रुस र यूहन्नाले पनि मन्दिरको ढोकामा एउटा लङ्गडोलाई सोझै उठ र हिँड भनेर आज्ञा दिएको एक उदाहरण हो। येशूलाई क्रुसमा टाँग्नु अघि पत्रुसले यहुदीहरूलाई दिएका प्रवचनहरू पनि उदाहरणहरू हुन्। मर्कुस 11 को घटना येशू क्रुसमा टाँगिनुभन्दा एक हप्ता अघि घटेको थियो। जब हामी यस अध्यायको सेरोफेरोमा कहाँ के भइरहेको छ भनेर हेर्छौँ भने येशूले चेलाहरूलाई दिन चाहनुभएको शिक्षाको विषयमा हामी थाहा गर्न सक्छौँ अनि त्यो शिक्षा आज हामीलाई पनि लागू हुँदछ। सम्पूर्ण मर्कुस 11 को निष्कर्ष यस प्रकारको छन्। मर्कुस 11 को 1 मा गधामा सवार भएर येशूको प्रवेश, मर्कुस 11 को 12 मा अन्जिरको रूपमा श्रापित भएको, मर्कुस 11 को 15 मा येशूले मन्दिरलाई सफा गर्नुभएको, मर्कुस 11 को 20 मा क्षमा र प्रार्थना, मर्कुस 11 को 27 मा येशूको अधिकारमाथि प्रश्न। आउनुहोस् यी प्रत्येक बुँदालाई विस्तार रूपमा खण्डन गरौँ। मर्कुस 11 को 1 मा गधामा सवार भएर येशूको प्रवेश, मत्ती 21 को 1 देखि 11, लुका 19 अध्यायको 28 देखि 40, यूहन्ना 12 अध्यायको 12 देखि 19। यहुदीहरूले आफूहरूलाई रोमीहरूको दासत्वबाट छुटकारा दिलाउनुहुन्छ भनेर उनीहरूले येशूलाई राजा र मसीहको रूपमा हेर्ने गर्दथे, तर उहाँ भिन्नै उद्देश्यको लागि बलिदानको लागि आउनुभयो।
यहुदीहरूले येशूले इजरायलभरि नै राज्य गर्नुभएको चाहन्थे। यस सारा संसारमा राज्य गर्नुको लागि उहाँ एक दिन अवश्य आउनुहुनेछ। तर उहाँको पहिलो आगमनमा उहाँले हरेक मानिस जातिको हृदयमा राज्य गर्नको लागि मौका दिन आउनुभयो। जकरिया 9 अध्यायको 9 पद, मर्कुस 11 अध्यायको 12 पद। भोलिपल्ट उहाँहरू बेथानियाबाट आउनुहुँदा उहाँ भोकाउनुभयो। अन्जीरको रुखलाई येशूले दिनुभएको श्राप न्यायको दिनको लागि पूर्व सूचना थियो। संसारमा रहनुहुँदा येशूले गर्नुभएको सेवकाईहरूमध्ये यही मात्र ध्वस्त गर्नुभएको घटना थियो। पुरानो करार विनाश र न्यायको आश्चर्यकर्मले भरिएको छ, तर येशूले परमेश्वरको सत्यतालाई पूर्ण रूपमा प्रस्तुत गर्नुभयो। र यदि यही घटना यस प्रकारको एउटै मात्र घटना हो भने यसलाई हामीले विशेष र महत्त्वपूर्ण शिक्षाको रूपमा हेर्नुपर्दछ। यस चमत्कारलाई राम्रोसँग बुझ्नको लागि हामीले अन्जीरको रुखको वृद्धिको श्रृङ्खलालाई हेर्नुपर्दछ। मार्च महिनाको अन्तिमतिर अन्जीरको रुखमा पातहरू पलाउन थाल्दछन्। यही समयमा र कहिलेकाहीँ योभन्दा अघि सानोतिनो मुनाहरू पनि पलाउन थालेको हामी थाहा गर्न सक्छौँ। यिनीहरू खास अन्जीरहरू होइनन्, तर अन्जीर फल्नुभन्दा अगाडिको कोपिलाहरू हुन्। हरियो ठुलो अलमुन्डमा तिनीहरू वृद्धि हुन्छन्। तिनीहरू साँच्चै पनि खाइन्छन् र बजारमा पनि बेचिन्छन्। तिनीहरूलाई ताक्स पनि भनिन्छ र पाकेपछि धेरैजसो जमिनमा पनि खस्छन्। त्यसपछि लगभग 6 हप्ता पश्चात पूर्ण रूपमा फलेको अन्जीर देखा पर्दछ। यदि ताक्स बिना कुनै पात उम्रन्छ भने त्यो पुरै वर्षभरि नै त्यो अन्जीरको रुख कुनै पनि अन्जीर बिना नै खाली हुन्छ भन्ने सङ्केतलाई जनाउँदछ। यसैले अन्जीर पूर्ण रूपले नफले पनि येशूले ताक्स खान खोज्नुभएको थियो। यद्यपि उहाँले त्यो पनि देख्नु भएन। त्यो रुख फलदायक त देखियो, तर फल दिने खालको थिएन। त्यो बाँझो रहने निश्चय थियो। यसबाट हामी के देख्न सक्छौँ कि त्यहाँ पात मात्र भएको धेरै प्रकारका रुखहरू थिए, तर तिनीहरू कुनै पनि श्रापित भएनन्। तर यही रुखमा फल दिने कुनै पनि सङ्केत नदेखिँदा यही मात्र रुख श्रापित भयो। साँचो मुक्तिको अभिव्यक्ति हो। मत्ती 7 अध्यायको 20 पद। यसरी ती अगमवक्ताहरूलाई तिनीहरूका फलबाट चिन्नेछौ। मत्ती 13 अध्यायको 23 पद। तर असल जमिनमा छरेको चाहिँ त्यो हो जसले वचन सुन्छ र बुझ्दछ र साँच्चै फल फलाउँछ। त्यसले छरेको बिउबाट 100 गुणा, 60 गुणा र 30 गुणा फसल फलाउँछ। यूहन्ना 15 अध्यायको 5 पद। दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। त्यस अन्जीरको रुखले आफ्नो स्वयं प्रयास गरिरहेको र फलदायक हो भनेर बहाना गरिरहेको देखिन्छ। परमेश्वरले वास्तविकता बिनाको काम गराई र हिँडाइ बिनाको बोलीलाई रुचाउनुहुन्न। हामीले यस सन्दर्भलाई उत्पत्तिको पुस्तकमा भएको आदमको बगैँचाको घटनालाई देख्न सक्छौँ। आदम र हव्वाले पाप गरेपछि उनीहरूले तुरुन्तै आफ्नो पापहरू मेटाउन र आफ्नो नग्नतालाई लुकाउन अन्जीरको रुखको पातहरू प्रयोग गरेका छन्। यसले उनीहरूले आफैले ढाक्नलाई गरेको स्वयं प्रयासलाई जनाउँदछ। तर उनीहरूको नग्नतालाई ढाक्नको लागि अन्जीरको पातहरू पर्याप्त थिएनन्। त्यसैले परमेश्वर आफैले जनावरलाई मार्नुभई उनीहरूको लागि लबेदा बनाउनुभयो। मानिसको आफ्नो प्रयास सधैँ काम नलाग्ने हुँदछ। आदमको नग्नता ढकाई रगत बिनाको थियो र रगत बिना पाप छुटकारा हुँदैन। त्यसैले परमेश्वरले निर्दोष र रगतद्वारा आदमको नग्नतालाई ढाकिदिनुभयो। एकापट्टि कार्यद्वारा धार्मिकता जनाउँदछ भने अर्कोपट्टि थुमाको रगतले धार्मिकतालाई जनाउँदछ। हिब्रू 9 अध्यायको 22 पद। वास्तवमा व्यवस्थाअनुसार रगतले प्राय सब थोक शुद्ध पार्दछ र रगत नबगाइकन पापको क्षमा हुन सक्दैन। उत्पत्तिको पुस्तकमा अन्जीरको रुखले आत्मा, धार्मिकता र आत्मा प्रयासलाई जनाउँदछ। फेरि पनि मर्कुस 11मा अन्जीरको रुखले आत्मा, धार्मिकता र आत्मा प्रयासलाई जनाएको छ। यस प्रकारले परमेश्वरले धार्मिक बन्न चाहने आफ्नो प्रयासलाई हेर्नुहुन्छ। यशायाह 64को 6 पद। हामी सबै अशुद्ध मानिस चाहिँ भएका छौँ र हाम्रा सबै धार्मिक काम फोहोर झुत्रा झैँ छन्। हामी सबै पात झैँ ओइलाइहाल्छौँ र हाम्रा पापले हामीलाई बतास झैँ उडाइ लैजान्छन्। बाइबलले समयहरूमा अन्जीरको रुखको उपस्थितिलाई इजरायलमा आशिष र समृद्धिको चिन्हको रूपमा हेरिन्थ्यो। यसै अनुरूपमा अन्जीरको अनुपस्थिति यहाँ मरणले न्याय र इन्कारलाई जनाउँदथ्यो। यस घटनाअनुसार अन्जीरको रुखले इजरायलीहरूले बाह्य रूपमा गरेको बलिदान र सेवकाई तर भित्रबाट दुष्ट, धूर्त, अधर्मी, आत्मिक बाँझो रहेको यथार्थलाई जनाउँदछ। येशूले प्रभावकारी रूपमा परमेश्वरप्रतिको इजरायलको उपासनाको निन्दा गर्दै हुनुहुन्थ्यो। अन्जीरको रुखलाई दिनुभएको श्रापले उहाँले इजरायललाई राष्ट्रको रूपमा निन्दा गर्दै हुनुहुन्थ्यो। यो कार्य हामीमा पनि लागू हुँदछ। उहाँले परमेश्वरसँग चाहिँ सम्बन्ध भएको तर फल नफलाउने विश्वासीहरूको आलोचना गर्दै हुनुहुन्थ्यो।
हामीले पनि आफ्नो आत्मा धार्मिकताबाट परमेश्वरको धार्मिकताको वरदान ग्रहण गरेको हेर्न चाहनुहुन्छ, अनि मात्र हामी अधर्मबाट धार्मिकतामा परिणत हुन सक्छौँ। एफिसी 2 अध्यायको 8-10 पद, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो। कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सिर्जना गरेका उहाँका हातका सिप हौँ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाटै ती तयार गर्नुभएको थियो। हामीले परमेश्वरको धार्मिकताको वरदान पाएर विश्वासको खोला हामीमा बग्न अघि आफै धर्मी बन्ने हाम्रो आफ्नो आत्मा प्रयासको विरोध गर भनेर येशूले हामीलाई सिकाउँदै हुनुहुन्छ। अर्को श्रृङ्खलामा हामी मर्कुस 11लाई गहिरो खण्डन गर्नेछौँ र मर्कुस 11:22-24लाई प्रमुख पदको रूपमा हेर्नेछौँ। आदरणीय श्रोतावृन्द, हाम्रो कार्यक्रम यही नै समाप्त भएको छ। यदि तपाईँहरूलाई आजको हाम्रो कार्यक्रम सम्बन्धी तपाईँहरूको सल्लाह, सुझाव, प्रतिक्रियाहरू छन् भने तपाईँहरूले हामीलाई पत्रचार गर्न नभुल्नुहोला। हाम्रो पत्रचार गर्ने ठेगाना रहेको छ पोस्ट बक्स नम्बर 5191, काठमाडौँ, नेपाल। त्यसै गरी हाम्रो इमेल ठेगाना रहेको छ aero.kcc2020@gmail.com। हस् त आजको कार्यक्रमबाट म बिदा हुन चाहन्छु। परमेश्वरले यहाँहरू सबैजनालाई आशिष दिउन्। जय मसीह, नमस्कार, शुभरात्रि।
हराउन चाहन्छु येशू तपाईको उपस्थितिमा, डुब्न चाहन्छु येशू तपाईको अद्भुत प्रेममा। हराउन चाहन्छु येशू तपाईको उपस्थितिमा, डुब्न चाहन्छु येशू तपाईको अद्भुत प्रेममा। डुबाउनु हो, डुबाउनु हो, डुबाउनु हो, डुबाउनु हो। सुन्न चाहन्छु येशू तपाईको मधुर आवाजलाई, बुझ्न चाहन्छु येशू तपाईको हृदयको इच्छालाई। सुन्न चाहन्छु येशू तपाईको मधुर आवाजलाई, बुझ्न चाहन्छु येशू तपाईको।